दृश्यमा देखिएको यो घुइँचो नवलपरासी जिल्लाको पाल्हीनन्दन गाउँपालिकाको न्यायिक समितिमा आफ्ना समस्या लिएर समाधान पाउने आशामा आएका व्यक्तिहरूको हो। अड्डा अदालत र प्रहरी प्रशासनको भन्दा आफ्नै गाउँको न्यायिक समितिमा न्याय पाइन्छ कि भन्ने आशमा स्थानीयहरू पालिकामा आएका हुन्। पाल्हीनन्दन गाउँपालिकाको न्यायिक समिति अन्य पालिकाको भन्दा फरक छ। यहाँको न्यायिक समितिको नेतृत्व फातुमा खातुन अन्सारीले सम्हालेपछि यहाँका गाउँलेहरूको दुःख, पीडा र अन्यायको सम्बोधन पालिकाको न्यायिक समितिबाट नै हुने गरेको छ। यसो त देशैभरका 753 पालिकामा भएका सबै न्यायिक समितिको काम नै त्यही हो, तर पालीनन्दनमा जोशिलो युवा फातुमाको सक्रियताले साँच्चीकै उदाहरणीय कार्यहरू भएको देख्न सकिन्छ। पश्चिम नवलपरासी जिल्लाको दक्षिणी भेगमा पर्ने पाल्हीनन्दन गाउँपालिकामा रहेको न्यायिक समितिको संयन्त्रको क्रियाशीलता अन्य पालिकाको लागि पनि अनुकरणीय रहेको छ। 6वटा वडामा फैलिएको यो गाउँपालिकामा 42वटा गाउँ छन्। हरेक गाउँको गल्लीभित्र कतै आर्थिक ठगी छ, कतै सार्वजनिक बाटो रोकिएको छ, कतै घरियासी विवादले उग्र रूप लिएको छ। यस्ता समस्या लिएर गाउँलेहरू पहिले प्रहरी चौकी वा अदालत पुग्नु पर्ने हुन्थ्यो, तर आजभोलि त्यस्तो छैन। उनीहरू सिधै पालिकाको न्यायिक समितिको ढोका ढकढक्याउन थालिसकेका छन्। गाउँपालिकाको उपाध्यक्ष फातुमा न्यायिक समितिको संयोजकको रूपमा जिम्मेवारी सम्हाल्दै आएकी छिन्। उनीसँगै अनामिका हरिजन र छोटेलाल पासवान समितिका सदस्य छन्। तिनैजनाले एकजुट भएर गाउँका झैझगडा, आर्थिक ठगी, पारिवारिक समस्या, सम्पत्ति विवाद लगायत न्यायिक समितिका कार्यक्षेत्रभित्र पर्ने मुद्दा सुनवाई र छलफल गराउँदै र गर्दै आएका छन्। संविधानले दिएको अधिकारलाई प्रयोग गरी जनतालाई सहज हुने गरी विन विन सिचुएसनमा न्यायिक समितिले काम गरिरहेको संयोजक फातुमाले बताइन्।
हामीले हेर्न पर्ने भने सबभन्दा बढी चाहिँ हाम्रो यो न्यायिक समितिमा अहिलेसम्म उजुरी परेको, यहाँ चाहिँ मुद्दा दर्ता भएको सबभन्दा बढी मुद्दा आउने भनेको हाम्रो चाहिँ जग्गाको रहेछ। जग्गाको कस्तो छ भने तपाईँको आफ्नो भन्नाले दाइ भाइमा आमा बुवामा कुराकानी नमिलिसकेपछि चाहिँ अब चाहिँ के गर्न पर्यो भनेर पहिला चाहिँ सहमतिमा गएको हुनुहुन्छ। अनि सहमतिमा गइसकेपछि भोलिको दिनमा घर बनाउन जाँदाखेरि या कुनै व्यापार गर्न जाँदाखेरि चाहिँ त्यो नमिलेपछि चाहिँ के हुन्छ भने विवाद हुन्छ। र विवाद भइसकेपछि चाहिँ अब के गर्ने, पहिला चाहिँ अब अदालतको प्रक्रिया थियो, अदालतमा जाने। तर न्यायिक समिति आइसकेपछि धेरै कुराहरूको सहयोग छ यहाँ, र सहयोग मात्रै होइन कि सजिलो पनि छ, र कम खर्चिलो पनि छ। अब कुनै पनि एउटा साधारण एकजना व्यक्तिले अदालतमा गएर एउटा चाहिँ घर जग्गाको चाहिँ उसले मुद्दा दर्ता गरिरहेछ भने उसको सबभन्दा पहिला त यहाँ पाल्हीनन्दन गाउँपालिका, यहाँ चाहिँ हाम्रो गाउँपालिकाबाट परासी जान पर्यो भने उसको 100-200 दिनको चाहिँ भाडा लाग्छ। र भाडा लागिसकेपछि चाहिँ खाजा खर्च हुन्छ। खाजा खर्च हुनुभन्दा पनि र भाडा यातायात हुनुभन्दा पनि उसको चाहिँ समय चाहिँ व्यस्त जान्छ, दिनभरिको त्यहाँ समय गयो। र यहाँ चाहिँ हाम्रो कस्तो छ भनेपछि अब आएर मुद्दा दर्ता गर्यो, यहाँबाट हामीले चाहिँ पत्र पठाउँछौँ, आएर प्रति उत्तर लगाउँछन् र एकचोटिमा मानेनन् भने दुईचोटि हामीले पत्र पठाउँछौँ, दुईचोटिमा मानेनन् भने तेस्रोचोटि हुन्छ र मान्नै पनि पर्यो, स्थानीय भइसकेपछि उहाँहरूले पनि गर्न पर्यो। अनि त्यो चाहिँ कम खर्चिलो छ र सजिलो पनि छ, सेवाग्राहीहरूले आफै पनि भन्नुहुन्छ र त्यसको चाहिँ एकदम धेरै फाइदा पनि लिनुभएको छ उहाँहरूले।
उक्त न्यायिक समितिमा आर्थिक ठगीमा परेकाहरू पनि आउने गर्छन्। कार्यक्षेत्र नभए तापनि स्थानीय सरकारको हिसाबले र न्यायिक समितिको भरोसाको कारण त्यस्ता मुद्दा मामिलाहरूलाई पनि सहजीकरण गर्ने गरिएको छ। त्यस्तै मध्येकी एक हुन् रगरगञ्ज वडा नम्बर 6 की प्रमिला कहार। कहार आफ्नो छिमेकीसँग ठगिएकी थिइन्। उनले 1,60,000 रुपियाँ ऋण छिमेकीलाई दिएकी थिइन्, तर त्यो पैसा फिर्ता माग्दा छिमेकी उल्टै उनको खेतको गहुँ समेत काटेर लगेपछि उनले यति बेला न्यायिक समितिमा न्याय माग्न पुगेकी छिन्।
पैसा लेले रहना मतलब रगरगंज के चीनक चमार, आ हम मतलब दहले रहली उनके पैसा।
तब उ का कहना उ कहना कि मतलब हमार पैसा मनो हम नहीं दे पाई थी हई का कहना रे ब्याज कह के आ खेत हमार 6 कट्ठा बा लगाऊ, तो हम लगावे लगल यहाँ खे बस गेहूँ लोगन काट के धैलन है। तो हमके पैसा दे दें लोगन, हम अपने रहे हो जाओ। 1,60,000 कतना लोन पैसा नहीं देव, गेहूँ भी काट के धैला ना लोन पैसो नहीं देना लोगन। तो हमके पैसा चाहिए, हमार पैसा दे दें लोगन, अपने रहे हम अपने रहे हो जाओ।
त्यस्तै लङ्गडी पाकडका घनश्याम कहारको बाटो सम्बन्धी समस्या पनि न्यायिक समितिमा पुगेको छ। उनको घर अगाडि नक्सामा स्पष्ट देखिएको गाउँ ब्लकको सडक एक व्यक्तिले कानून विपरीत ब्लक गरिदिएको छ। सडकको नक्सा छ, प्रमाण छ, तर जबरजस्ती बाटो रोकिएको छ। समितिमा उजुरी दिएपछि केही सुनवाई हुन्छ कि भन्ने आश बोकेर न्यायिक समितिमा आएको उनले बताए।
समस्या यह बा कि गांव ब्लॉक से नापी भइल बा, नक्शा में राह हमन के मिलल बा, राह हमन के मुना गइल बा। यही राहे खातिर हम परेशान बानी। हमन के घर में से निकले के राह नाई बा। यही नाते सरकार के घर में गाँव पालिका में आइल बानी। और समस्या ते जौन बा तौन बा, और समस्या कोनो बा ना, हमन के राहे के बड़ी भारी समस्या बा।
घनश्याम र प्रमिला जस्तै अन्य स्थानीयहरू पनि धेरै छन् जो न्यायिक समितिमा आइरहन्छन्, जसको कारण न्यायिक समितिमा आउने मुद्दा र त्यसको फर्च्युटको आँकडा उत्साहजनक देखिन्छ। आर्थिक वर्ष 2079-80 मा दफा 47 को 1 अन्तर्गत 21 मुद्दा दर्ता भएका थिए, जसमा 17वटा मुद्दा फर्च्युट भए भने 2वटा बाँकी रहे। दफा 47(2) अन्तर्गत 41 मुद्दा दर्ता भएका थिए, जसमा 33वटा फर्च्युट र 8 बाँकी थिए। त्यस्तै आर्थिक वर्ष 2080-81 मा दफा 47(1) अन्तर्गत 25 मुद्दा दर्ता भएका थिए, जसमा 15वटा फर्च्युट र 6 बाँकी थिए। दफा 47(2) मा 79 मुद्दा दर्ता थिए, तीमध्ये 48 फर्च्युट र 31 बाँकी रहेका थिए। आर्थिक वर्ष 2081-82 मा दफा 47(1) मा 12 मुद्दा दर्ता भए, 7वटा फर्च्युट भए र 5 प्रक्रियामा छन्। त्यस्तै दफा 47(2) मा 75 मुद्दा दर्ता, 48 फर्च्युट र 27 हाल प्रक्रियामा रहेका छन्। यी तथ्याङ्कहरूले समितिको सक्रियता र विश्वसनीयता झल्क्याउँछ। सुरुमा मानिसहरू न्यायिक समितिको प्रभावमा शङ्का गर्थे, तर अहिले न्यायिक समितिमा न्यायका लागि आउनेको घुइँचो लाग्ने संयोजक अन्सारी नै स्वयं बताउँछिन्।
न्यायिक समितिमा चाहिँ दिनहुँ सेवाग्राहीहरूको चाप बढी हुन्छ। पहिलाभन्दा मान्छेले न्यायिक समितिमा विश्वास गर्नुभन्दा अहिले चाहिँ विश्वास धेरै छ र विश्वास पनि धेरै छ। अहिलेको टाइममा हेर्न सक्छौँ भने हाम्रो पालिकामा दिनहुँ एउटा दुईवटा चाहिँ अदालतबाट नभए जिल्ला प्रहरी कार्यालयबाट प्रशासनबाट चाहिँ कतिपय व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ थाहा हुँदैन कि हामीले आफ्नो न्यायको लागि कहाँ जाऊँ भनेर कतिपय व्यक्तिले जिल्ला प्रहरी कार्यालयमा, जिल्ला प्रशासनमा, अदालतमा जानुहुन्छ र उहाँहरूले चाहिँ हामीलाई नै पत्र पठाउनुहुन्छ र यो व्यक्तिको चाहिँ त्यहाँ चाहिँ गएर स्थानीय सरकारमा गइसकेपछि तपाईँले यसलाई चाहिँ एउटा आफ्नो प्रक्रिया अगाडि बढाउनु भनेर त्यस्तो किसिमको आउँछ। त्यो पनि एउटा राम्रो अभ्यास भइरहेछ हाम्रो। र अब चाहिँ व्यक्तिहरूको के सोच छ भने यहाँको सेवाग्राहीहरूको कि हामीले परासी जानुभन्दा त्यहाँ गएर आउनुभन्दा राम्रो बरु हामीले पहिला पालिका जाऊँ, पालिकाबाट त्यहाँ भएन भने हामीले बल्ल चाहिँ जिल्ला त्योभन्दा माथि जाऊँ भनेर त्यस्तो किसिमको चाहिँ सोच छ।
जनप्रतिनिधि जस्तै कर्मचारीहरू पनि न्यायिक समितिको कार्यप्रति उत्साहित रहेका छन्। न्यायिक शाखाकी कर्मचारी अनुराधा कुमारी हरिजनले पालिकाले कानून बमोजिम न्यायिक प्रशासनलाई चुस्त बनाएको बताइन्।
हामीले के गर्छौँ, दुइटै पक्षलाई चाहिँ हामी तारिख मिलान हामीले गर्छौँ। तारिख मिलान भन्नाले एउटै दिन हामीले तारिख दिन्छौँ, त्यही दिन उहाँहरू आउनुहुन्छ र हामी दुइटैको राय सल्लाह बुझेर कुन दिन उहाँहरूले मुद्दा पेशीमा हामीले राख्छौँ। उहाँहरूले डेट दिइसकेपछि हामीले त्यही अनुसारको हामीले त्यो मेलमिलाप वडामा चाहिँ मेलमिलाप केन्द्रमा हामीले यहाँबाट रिफर गरिदिन्छौँ मुद्दा सर। यदि उहाँ वडामा गइसकेपछि मिल्यो भने ठिक छ, होइन मिलेन भने उहाँहरूलाई फेरि रिफर गर्न हामीले आदेश दिन्छौँ, यहाँ न्याय समितिमा गरिदिनु भनेर मुद्दा त्यो निवेदनलाई। अनि मिल्यो भने ठिक छ, मिलेन भने हामी फेरि पनि पुनः त्यो मुद्दालाई हामीले यहाँ ल्याएर हामीले दुईचोटि हामीले फेरि पनि उहाँलाई पेशीमा बोलाउँछौँ, मुद्दा छलफल बृहत रूपमा गर्छौँ, के हो कसो हो यथार्थ बुझेर हामीले त्यसलाई उलाएर समस्यालाई हामी निराकरण गर्दै आएका छौँ अहिलेसम्म। त्यसपछि मिल्यो भने ठिक छ, मिलेन भने 3 महिना अवधि हो सर। अब वडामा मेलमिलाप केन्द्र प्लस हाम्रो न्याय समिति गरेर यदि आयो भने ठिक छ, होइन भने हामीले त्यो 90 दिन कट्ने बित्तिकै हामीले यहाँबाट अदालत रिफर गरिदिन्छौँ।
न्यायिक समिति केवल मुद्दाको फर्च्युट गर्ने थलो होइन, यो समुदायमा सहकार्य र मेलमिलापको संस्कृति विकास गर्ने थलो पनि हो। विवादलाई अदालत पुर्याउनु अघि आपसी छलफल, संवाद र सहमतिका माध्यमबाट टुङ्ग्याउने प्रयास समितिको प्राथमिकता हो। पालिकाका हरेक वडामा मेलमिलाप केन्द्र स्थापना गरिएको छ। ती केन्द्रमा रहेका मेलमिलापकर्ताहरूलाई आवश्यक कानुनी र व्यवहारिक तालिम समेत प्रदान गर्ने गरिन्छ, जसले उनीहरूलाई सक्षम बनाएको छ। सुरुका दिनहरूमा कानुन सम्बन्धी ज्ञानको अभाव, कानुनी व्याख्या गर्न सक्ने व्यक्ति नहुनु र जटिल मुद्दा बुझ्न कठिनाई हुने समस्याले समिति प्रभावकारी बन्न सक्दैन कि भन्ने चिन्ता थियो। तर कानुनी सल्लाहकारको व्यवस्था भएपछि यस्ता जटिलता चिर्न सफल भएको संयोजक फातुमा बताउँछिन्। साथै विगतदेखि नै न्यायिक समितिले विद्यार्थीहरूलाई लक्षित गरी कानुनी चेतनामूलक कार्यक्रम गर्दै आएको जनचेतना पनि बढेको विश्वास लिइन्छ।
हामीले निर्वाचित हुँदाखेरि विद्यार्थीसँग न्यायिक समिति भनेर हामीले कार्यक्रम राख्यौँ, जुनमा कि हाम्रो पालिकाको न्यायिक समितिमा बस्ने कर्मचारी, हाम्रो पालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू अनि त्यसपछि हाम्रो चाहिँ न्यायिक समितिको सदस्य र संयोजकसहित हामीले गएर चाहिँ विद्यार्थीहरूसँग जस्तै +2 पढ्ने, 10 क्लास पढ्ने विद्यार्थीहरूसँग चाहिँ हामीले अन्तर्क्रिया गऱ्यौँ। न्यायिक समिति भनेको के हो, न्यायिक समितिले के काम गर्छ, कसरी काम गर्छ भनेर हामीले उहाँहरूले गरेको प्रश्न र हामीले दिएको जवाब र हामीले कसरी काम गरिरहेछौँ र त्यो विद्यार्थीहरूले चाहिँ आफ्नो घरमा, आफ्नो परिवारमा, आफ्नो टोलमा कसरी जनचेतना त्यो फैलाउन सक्छन् भन्ने कुरालाई लिएर हामीले सबभन्दा पहिला त्यो गऱ्यौँ कार्यक्रम। र काम गर्ने जटिलताभन्दा पनि आफ्नो अनुभव चाहिँ बढिरहेछ भन्ने कुराको मलाई खुसी लाग्छ। किनभने हामीले एउटा जनप्रतिनिधि भएर निर्वाचित भएर आइसकेपछि चाहिँ सबभन्दा पालिकाको उपाध्यक्ष या उपप्रमुखलाई काम गर्ने एउटा आफूलाई चिनाउने र आफ्नो क्षेत्रलाई चिनाउने भनेको सबभन्दा ठुलो भूमिका भनेको न्यायिक समिति रहेछ। र न्यायिक समितिमा कस्तो छ भने एउटा पालिकामा मात्रै बसेर होइन कि हामीले फिल्डमा पनि गएर, वडामा गएर त्यसपछि हामीले ग्रासरुटमा नै जुन त्यो समस्या जहाँ हुन्छ भने त्यहीँ हाम्रो सदस्यजीहरू हुनुभयो, कर्मचारी हुनुभयो, हामी भयौँ, हामी सबै टिम त्यहाँ पुगेर के सत्य तथ्य हो, कसरी यसलाई हामीले निराकरण गर्न सक्छौँ, हामीले त्यो अनुसार चाहिँ काम गर्छौँ।
अनुभवी सदस्यहरूको उपस्थितिले जहाँ समस्या त्यहाँ समाधान भन्ने भावना जगाएको छ। समिति सदस्य अनामिका हरिजनले न्यायिक समितिलाई चुस्त दुरुस्त बनाउन संयोजकसँग हातमा हात काँधमा काँध लिएर अघि बढिरहेको बताइन्।
हाम्रो न्यायिक समितिमा हाम्रो सकिना म्याडमले धेरै सहयोग गर्नुहुन्छ। उहाँको काम पनि बढी छ, विश्वास गर्नुहुन्छ कि हाम्रो सदस्य दुईजना नराम्रो केही गर्नुहुन्न। जति मुद्दा आयो भने हामीलाई यथावत एकदम जिम्मेवारी दिएर सहयोग गर्नुहुन्छ। जुनसुकै विषयवस्तु छ त्यसमा यदि कुनै पनि सल्लाह सुझाव हामी सदस्य दुईजना दिए मध्ये यदि उहाँले कहिले पनि त्यो मिन्हा नगर्ने, मान्ने, उहाँको धेरै सहयोग छ। हाम्रो उपाध्यक्ष म्याडमले जति हामी काम गर्छौँ उहाँले सहयोग गर्नुहुन्छ। त्यसै कारणले हामी पाल्हीनन्दन सबभन्दा स्थानीय सरकार जुन 7वटा पालिका छ हाम्रो जिल्ला अन्तर्गत सब ठाउँबाट लेखाइ अनि काम कर्तव्य अधिकार जति जन छ त्यो एकदम प्रष्ट छ।
छोटेलाल पासवानको अनुभवमा गाउँमा सबैभन्दा बढी विवाद जग्गा सम्बन्धी हुने गरेको देखिएको छ। कति व्यक्तिले प्रमाण नभएका जग्गामा अधिकार जमाउन खोज्दा विवाद चर्किने गरेको बताउँछन्। त्यसरी चर्किएका विषयहरूलाई पनि न्यायिक समितिले सक्दो प्रयासमा रहेर समाधान गर्दै आएको छ।
हामी दुईटा र मिलेर र संयोजक सर हुनुहुन्छ हाम्रो उपाध्यक्ष, त्यहाँ गएर घरमा त्यहाँ बसेर त्यहाँलाई मिलाएर बसाएर फकाएर दुइटैलाई बसाएर दुइटै पक्षलाई त्यहाँ बुझाउँछन्, सम्झाउँछन्, अरू त्यहाँलाई चित्त बुझाउँछन्। चित्त बुझेपछि मान्छन्, नचित्त बुझे भने नमान्ने, हामी कसरी नबुझे हुनुहुन्छ। तर फेरि हामी दुइटै मिलेर त्यहाँ यहाँ बोलाउँछन्, अफिसमा बोलाएर दुइटैलाई चित्त बुझाउँछन्।
पाल्हीनन्दन गाउँपालिकाको न्यायिक समिति केवल कानुनी संयन्त्र होइन, यो गाउँ स्तरमा न्यायको अभ्यास, सहभागिता र समाजको रूपान्तरण गर्ने आधार बन्न थालेको छ। संविधानले नै व्यवस्था गरे अनुसार पालिकाको उपाध्यक्षको नेतृत्वमा रहेको न्यायिक समितिले कानुन अनुसार विभिन्न विवाद समाधान गर्दै आएको छ। स्थानीय तहमा विवाद समाधान गर्ने वैकल्पिक न्यायिक संरचना हो न्यायिक समिति। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074 र फौजदारी तथा देवानी कार्यविधि संहितामा उल्लेखित व्यवस्था अनुसार न्यायिक समितिलाई स्थानीय तहमा कानुनी विवाद समाधानको अधिकार दिइएको छ। न्यायिक समितिको उद्देश्य सहज, छिटो, पहुँचयोग्य र मेलमिलापमा आधारित न्याय सेवा प्रदान गर्नु हो। यो समितिले स्थानीय तहभित्र सानातिना झगडा, सम्पत्ति सम्बन्धी विवाद, पारिवारिक किचलो, आर्थिक लेनदेन, कुटपिट, अपशब्द, सार्वजनिक बाटो र सिमाना विवाद, घरयासी हिंसा जस्ता मुद्दा हल गर्न सक्ने अधिकार राख्दछ। सोही अधिकारलाई पाल्हीनन्दन गाउँपालिकाको न्यायिक समितिले व्यवस्थित ढंगमा अघि बढाएको छ। उक्त पालिकामा बेलासपुर, रामपुरवा, सनही, हरपुर, कुस्मा, पाल्ही, गेरमे गाउँ मुख्य बस्तीहरू रहेका छन्। ती सबै बस्तीका बासिन्दा न्याय पाउन बेलासपुरमा रहेको पालिकाको भवनको न्यायिक समितिमा आउने गर्छन्। त्यहाँ उनीहरूलाई न्याय पाउन सहजता हुने गरेको छ।
म यो जग्गा संयुक्तमा थियो, पुर्खा पुरानीदेखि चला आउँदै थियो। यो छुट्याउनको लागि म गाउँपालिकामा यति निवेदन हालेको। म यति अदालतमा जाँदाखेरि या कर कार्यालयमा अर्को ठाउँमा गएर यो कागजपत्र लेखाएर मुद्दा गर्दाखेरि धेरै पैसा खर्च लाग्थ्यो र यताउता झगडाझुटी हुन्थ्यो, धेरै बवाल हुन्थ्यो। त्यसैले यहाँ गाउँपालिकामा यति यस्तो निवेदन हाल्दाखेरि त यति पैसा नलागेर राम्रोसँग छलफल भएर आफ्नो आफ्नो हक सबैले पायो के।
जमीन त अच्छी त मन के बुझ गई, मिल के अपन फरियाव तनी लोगन। इहे नहीं रहता ना घरे, इतना दिन पर जे फरियालो त यही काली आइल बाना। ऐसा न्याय समिति मन हमन के फरियाना लो, ठीक फरियाना लो, खुश बानी सन, सबका नमस्कार बा। बड़े दिन से हमन के परेशान रहनी लोगन। अदालत गलत से तो बहुत पैसा लगल, तो हमन के यही में मिल के फरिया लेनी सब।
पालिकाका जनप्रतिनिधिहरू र कर्मचारीहरूले गर्ने व्यवहार पनि सौहार्दपूर्ण देखिन्छ।